नमस्कार, लोकसेवा आयोगको तयारी तथा शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई यस अर्को भिडियोमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगले प्राथमिक तहको भ्याकेन्सी गरेको छ र 2081 साल 1 महिना 15 गते भ्याकेन्सी ठुलो सङ्ख्यामा भ्याकेन्सी गरेको छ। र यस भिडियोमा हामीले कुन कुन प्रदेशमा कति कतिजना भ्याकेन्सी खुलाएको छ, साथै कुन कुन जिल्लामा कति कति भ्याकेन्सी खुलाएको छ भन्ने सम्बन्धमा विस्तृत विवरण यहाँ राख्नेछौँ। लागौँ भ्याकेन्सीतर्फ। कोशी प्रदेशका 14वटा जिल्लामा जम्मा 1077 जना भ्याकेन्सी खुलाएको छ, जसमध्ये ताप्लेजुङमा 78, पाँचथरमा 80, इलाममा 72, इलाममा 32, झापामा 106 जना, सङ्खुवासभामा 39, तेह्रथुममा 59, धनकुटामा 6, भोजपुरमा 62, मोरङमा 118 जना, सुनसरीमा 44 जना, सोलुखुम्बुमा 104 जना, खोटाङमा 168 जना र ओखलढुङ्गामा 87 जना, त्यसैगरी उदयपुरमा 94 जना र जम्मा 1077 जनाको भ्याकेन्सी कोशी प्रदेशमा रहेको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै भ्याकेन्सी खोटाङ जिल्लामा 168 जना रहेको छ। 168 जनामा 92 जना खुल्ला र 24 जना महिला रहेका छन्। त्यसै गरी 104 जना भ्याकेन्सी सोलुखुम्बुमा, त्यसै गरी 106 जना भ्याकेन्सी झापामा, एकदमै धेरै कोशी प्रदेशमा भ्याकेन्सी गरेको छ। जम्मा 1077 जनाको भ्याकेन्सी कोशी प्रदेशमा रहेको छ। मधेस प्रदेशका 8वटा जिल्ला मध्ये र 8वटा जिल्लामा सप्तरीमा 44, सिराहामा 44, त्यसै गरी धनुषामा 107, महोत्तरीमा 97, सर्लाहीमा 34 जना, रौतहटमा 43 जना र बाह्रमा 38 जनाको भ्याकेन्सी भएको छ। मधेस प्रदेशमा सबैभन्दा धेरै भ्याकेन्सी चाहिँ 107 जना धनुषा जिल्लामा भएको छ। 107 जना धनुषा जिल्लामा छ, जसमा खुल्ला 59 जना र महिला 15 जना रहेको छ। मधेस प्रदेशमा जम्मा 508 जनाको भ्याकेन्सी भएको छ। लागौँ बागमती प्रदेशतर्फ। बागमती प्रदेशमा काठमाडौँमा भ्याकेन्सी भएको छैन र 12वटा जिल्लामा मात्रै भ्याकेन्सी भएको छ, जसमध्ये दोलखामा 70 जना, रामेछापमा 86 जना, सिन्धुलीमा 68 जना, सिन्धुपाल्चोकमा 102 जना, रसुवामा 43 जना, त्यसै गरी नुवाकोटमा 103 जना, त्यसै गरी धादिङमा 75 जना, काभ्रेपलाञ्चोकमा 163 जना, भक्तपुरमा 37 जना, ललितपुरमा 44 जना, मकवानपुरमा एकदमै धेरै भ्याकेन्सी भएको छ 208 जना, त्यसै गरी चितवनमा चाहिँ 104 जनाको भ्याकेन्सी रहेको छ र जम्मा बागमती प्रदेशमा 1103 जनाको भ्याकेन्सी भएको छ। सबैभन्दा धेरै भ्याकेन्सी प्रदेश अनुसार 1103 बागमती प्रदेशमा र जिल्ला अनुसार चाहिँ 208 जना मकवानपुर जिल्लामा छ, जसमध्ये 114 जना खुल्ला र 29 जना महिला रहेको छ। त्यसै गरी गण्डकी प्रदेशतर्फ जाउँ। गण्डकी प्रदेशमा 11वटा जिल्लामध्ये गोर्खामा 88, मनाङमा 2, लमजुङमा 20, कास्कीमा 73 जना, तनहुँमा 172 जना, स्याङ्जामा 188 जना, मुस्ताङमा 2 जना, म्याग्दीमा 79 जना, बागलुङमा 28 जना र पर्वतमा 32 जना र नवलपरासी पूर्वमा चाहिँ 116 जना गरेर जम्मा 800 जनाको भ्याकेन्सी गण्डकी प्रदेशमा भएको छ। गण्डकी प्रदेशमा सबैभन्दा भ्याकेन्सी 188 जना स्याङ्जामा रहेको छ, जसमा खुल्ला 103 र महिला 27 जना रहेका छन्। त्यसै गरी तनहुँमा पनि 172 जनाको भ्याकेन्सी गण्डकी प्रदेशमा भएको छ। त्यसै गरी लुम्बिनी प्रदेशतिर जाउँ। लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये नवलपरासी पश्चिममा 10 जना, पाल्पामा 40 जना, गुल्मीमा 25 जना, अर्घाखाँचीमा 197 जना, रूपन्देहीमा 30 जना, कपिलवस्तुमा 10 जना, त्यसै गरी रुकुम पूर्वमा 26 जना, रोल्पामा 22 जना, प्युठानमा 46 जना, दाङमा 21 जना, त्यसै गरी बाँकेमा 30 जना र बर्दियामा 38 जनाको भ्याकेन्सी गरेर जम्मा 495 जनाको भ्याकेन्सी उसमा लुम्बिनी प्रदेशमा भएको छ। त्यसै गरी लागौँ कर्णाली प्रदेशका 9वटा जिल्लातर्फ। कर्णाली प्रदेशमा 177वटा भ्याकेन्सी भएको छ। कर्णाली प्रदेशको रुकुम पश्चिममा 11 जना, सल्यानमा 18, मुगुमा 15 जना, त्यसै गरी डोल्पामा 8 जना, त्यसै गरी कालीकोटमा 25 जना, जुम्लामा 10 जना, त्यसै गरी जाजरकोटमा 26 जना, त्यसै गरी दैलेखमा 31 जना र सुर्खेतमा 34 जनाको भ्याकेन्सी भएको छ। जम्मा 177 जना। कर्णाली प्रदेशमा सबैभन्दा धेरै भ्याकेन्सी 34 जना सुर्खेत जिल्लामा भएको छ। सुदूरपश्चिमका 9वटा जिल्ला अन्तर्गत बाजुरामा 3, बझाङमा 30, बझाङमा 33, अछाममा 45, डोटीमा 53, कैलालीमा 21 जना, त्यसै गरी दार्चुलामा 37, बैतडीमा 45, डडेलधुरामा 32 र कञ्चनपुरमा 6 जना गरेर जम्मा 302 जनाको भ्याकेन्सी सुदूरपश्चिम प्रदेशमा भएको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै भ्याकेन्सी डोटी जिल्लामा 53 जनाको भएको छ। 53 जनामा खुल्ला 29 र महिला 8 जनाको भ्याकेन्सी भएको छ। जम्मा नेपालभरिबाट 4462 जनाको भ्याकेन्सी भएको छ, जसमध्ये खुल्ला 2450 जना, महिला 642 जना, दलित महिला 20 जना, मुस्लिम महिला 2 जना, आदिवासी जनजाति 534 जना, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति दलित पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायको 448 जना र दलितको 182 जना, अपाङ्गता भएका व्यक्तिको 106 जना, पिछडिएको क्षेत्रको 78 जना गरेर जम्मा 4462 जनाको भ्याकेन्सी, ठुलो भ्याकेन्सी शिक्षक सेवा आयोगले गरेको छ। तपाईहरूले तयारी गर्दै हुनुहुन्छ भने पनि एकदम शुभकामना, गर्दै हुनुहुन्छ अब सुरु गर्नुहुन्छ भने पनि शुभकामना दिँदै यसको अर्को विस्तृत विज्ञापन सम्बन्धी विस्तृत विवरणतिर लागौँ। परीक्षाको किसिम लिखित परीक्षा र सामान्य र विषयगत हुन्छ। त्यसपछि त्यो पास गरिसकेपछि तपाईँहरू अन्तर्वार्तामा सहभागी हुन पाउनुहुनेछ। परीक्षा सञ्चालन 2081 साल असार 22 गते रहेको छ दिउँसो 1 बजे भने नतिजा प्रकाशन सामान्य परीक्षाको नतिजा प्रकाशन भएपछि राखिनेछ भनेर राखिएको छ। अन्तर्वार्ता हुने मिति, समय, स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिन्छ। परीक्षा केन्द्र चाहिँ कोशी प्रदेशको हकमा मोरङ जिल्लामा, मधेस प्रदेशको हकमा धनुषा जिल्लामा, बागमती प्रदेशकोमा मकवानपुरमा, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङमा हुन्छ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुन्छ। यदि आवेदक सङ्ख्या धेरै भए उक्त जिल्लाहरूमा परीक्षा व्यवस्थापन गर्न नसकिने भएमा आयोगले निर्णय गरी अन्य जिल्लाहरूमा समेत परीक्षा केन्द्र तोक्न सकिनेछ भनेर राखिएको छ। दरखास्त दस्तुर 500 र प्रत्येक त्यसै गरी महिला, दलित, आदिवासी तपाईँहरूले थप गर्दै जानुहुन्छ भने त्यसको लागि रु 400 थप बुझाउनु पर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति 2081 साल 2 महिना 13 गते रहेको छ भने दोब्बर दस्तुरसहित तपाईँहरूले 2081 साल 2 महिना 20 गतेसम्म तपाईँहरूले बुझाउन सक्नुहुनेछ। र उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो र 40 वर्ष ननागेको हुनु पर्यो। ल, उम्मेदवारको हुनुपर्ने आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि नागरिक, नेपाली नागरिक हुनु पर्यो। शिक्षक सेवा नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनु पर्यो। त्यसै गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सोसरह परीक्षा कम्तीमा 200 पूर्णाङ्क वा 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनु पर्यो। तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ भनेर लेखिएको छ। त्यसै गरी प्राथमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। माथिल्लो तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू समेत यस विज्ञापनमा जस्तै तपाईँहरूले निमावि छ र प्राविको अध्यापन अनुमति छैन भने पनि यसमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। अपलोड गर्नुपर्ने कागजातहरूमा नेपाली नागरिकताको प्रमाणपत्र गर्नु परिहाल्यो, हालसालै खिचेको फोटो, दरखास्तको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र, स्थायी अनुमति पत्र र समकक्षता प्रमाणपत्र, विदेशी संस्थामा पढ्नु भएको छ भने समकक्षता इक्विभ्यालेन्ट पनि राख्नुपर्ने हुन्छ। र समावेशी तर्फका उम्मेदवारहरूले समेत विभिन्न आफ्नो परिचय पत्र खुलाउने प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। समावेशी कोटामा तपाईँहरूले अप्लाई दिँदै हुनुहुन्छ। दलितका सम्बन्धमा राष्ट्रिय दलित आयोग भन्छ। त्यसै गरी विज्ञापन सम्बन्धी थप जानकारीमा यस विज्ञापनको प्रतिस्पर्धा र छनौट जिल्ला स्तरमा हुनेछ। जस्तो तपाईँहरूले मकवानपुर जिल्लाबाट भ्याकेन्सी अप्लाई गर्नुभयो भने मकवानपुर जिल्लाबाट अप्लाई गर्नेहरूसँग मात्रै तपाईहरुको प्रतिस्पर्धा हुनेछ, अन्य जिल्लाको प्रतिस्पर्धा हुने छैन। छुट्टा छुट्टै नतिजा यसमा निकाल्नेछ शिक्षक सेवा आयोगले। अन्य थप विवरण पनि शिक्षक सेवा आयोगको वेबसाइटमा प्राप्त गर्न सक्नुहुनेछ। साथै यहाँ मोबाइल नम्बर, विज्ञापन सम्बन्धी प्राविधिक जानकारीको लागि मोबाइल नम्बर 9851103299मा सम्पर्क गर्नुहुन अनुरोध छ भनेर लेखिएको छ। शिक्षक सेवा आयोगको प्राथमिक तहको भ्याकेन्सी सम्बन्धी यो जानकारी यति नै। हामीले अर्को भिडियोमा शिक्षक सेवा आयोगको प्राथमिक तहको पाठ्यक्रम समेत अपलोड गर्नेछौँ, हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।